गोर्खा जनमुक्ति मोर्चा एउटा भातृ सङ्गठन पथ पसले सङ्घको तर्फबाट चोक बजारमा दिनहुँ गरी खाने हाम्रो व्यापारी वर्गहरूलाई लिएर, जसमा कि हाम्रो मूल सचिव मिरा बरेली दिदी हुनुहुन्छ अनि वर्किङ प्रेसिडेन्ट चोक बजार पथ पसले सङ्घको स्वयं म नै, अनि आउँदो उपचुनावको निम्ति हामीले उहाँहरूलाई चाहिँ आज यहाँ आमन्त्रित हाम्रो जति पनि एक्जिक्युटिभ बडी छ पथ पसले सङ्घभित्रको र उहाँहरूलाई समग्र यहाँ राखेर चाहिँ हामी यो जनाउन चाहन्छौँ कि चोक बजार पथ पसले सङ्घभित्र जम्मा टोटल 743 हाम्रो मेम्बरहरू छन्। अनि ती मेम्बरहरूबाट एउटा हाम्रो तय गरियो कि यसपालिको उपचुनावमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाका सभापति श्रीमान विनय तामाङज्यू उठ्नुभएको छ र उसरी नै हामीले यसपालिको चिनो, यो चिनोमा चाहिँ 743 मेम्बरहरूले हामी यो चिनोमा भोट हालेर उहाँलाई एमएलए इलेक्सनमा चाहिँ विजय तुल्याउनको हेतु चाहिँ आज हामी भेला भएका छौँ। र उसरी नै भोलिबाट जुन चाहिँ एउटा महाजुलुस निक्लिँदैछ, महारेली, सिन्चेल धामदेखिको महाकाल परिसरसम्म चाहिँ एउटा शान्तिको रेली, अनि थापाज्यू पनि आउनुहुन्छ उक्त रेलीमा। र उसरी नै पार्टीको निर्देशअनुसार कहीँ पनि यसपालिको इलेक्सनमा लडाइँ झगडा नहोस्, खुन खराबा नहोस्, एकअर्कामा गाली गलौज नहोस् भन्ने हेतुमा चाहिँ एउटा पार्टीको निर्देश भएको खण्डमा चाहिँ चोक बजार पथ पसले सङ्घ एउटा भातृ सङ्गठन भएको खण्डमा हामी ईश्वरप्रति कामना गर्छौँ भोलिको रेलीमा अप्रिय घटनाहरू नघटोस् आउँदो यो यसपालिको उपचुनावको निम्ति। र यसरी नै हाम्रो 743 मेम्बरले चाहिँ यो चिनोमा हामी तय गरिसकेको छौँ भोट हाल्नको निम्ति र दार्जिलिङ पहाडलाई सुन्दरीकरण गर्नको निम्ति अनि शान्ति श्रृङ्खला राख्नको निम्ति चाहिँ व्यापारी सङ्गठनहरू सबैले यसमा भोट हालेर चाहिँ विजय तुल्याउने चाहिँ हाम्रो निदो भएको कारणले गर्दा हाम्रो मूल सचिवको मुखारबिन्दबाट पनि दुई शब्द।
म मिरा बराइलीको तर्फबाट शतकोटी प्रणाम छ। विशेष गरी भन्नु के चाहेको हो भने हामीलाई आफ्नो बाँस र गाँसको जगेराको निम्ति श्रीमान विमल गुरुङज्यू, यहाँ दिनेश गुरुङ र खुदु तामाङ उनीहरू सबैजना भएर 105 दिनको वनमा उनीहरूको प्रयासले त्यो वन खुल्लाएर दार्जिलिङमा शान्ति श्रृङ्खला कायम भएको थियो। त्यसै कारण हामी विनय तामाङज्यू, यहाँ दिनेश गुरुङज्यू अनि अनित थापाज्यू, खुदु तामाङप्रति आभार प्रकट गर्दै फेरि पनि हाम्रो जीवन धान्नको लागि एउटा शान्तिको वातावरण सृष्टि गरिदिएकोमा विनय तामाङज्यू अनि हाम्रो दिनेश गुरुङज्यू, अनित थापा अनि खुदु तामाङलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष भन्नु त सबैले जानेकै छ, चोक बजारमा पहिला कस्तो कस्तो राउडिजम हुन्थ्यो, दिउँसै बन्दुक निकालेर आएर मान्छेहरूलाई लुटपाट गर्थ्यो, चिजबिज उठाइदिन्थ्यो। अहिले यो वनको अवधि पश्चात त्यस्तो अप्रिय घटनाहरू चोक बजारमा घटेको छैन। त्यो यसको लागि म यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष मेरो पथ पसल सङ्घको सदस्यवर्गलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो गाँस बास शान्ति र विकासको निम्ति चाहिँ हामीले विनय तामाङज्यूलाई भोट दिएर बहुमतले उहाँलाई विजयी बनाऊँ भनेर। अनि हाम्रो चुनाव चिन्ह हो यो। अन्त यो निब के हो? निब चाहिँ एउटा ज्ञानको वस्तु हो। यसले लेखेपछि सबै कुरो सत्य हुनु जान्छ। त्यही लागि यो चिन्हलाई हेरेर मेरो सदस्यहरू साथै दार्जिलिङको जनतालाई विनम्र अनुरोध टक्राउँछु, श्रीमान विनय गुरुङज्यूलाई योपालिको भोटमा बहुमत दिएर उहाँलाई विजयी तुल्याउनु भयो भने हाम्रो सर्वाङ्गीण विकास हुनेछ अनि हामी शान्तिसहित आफ्नो रोजीरोटी गरेर खानु सक्छौँ।
अन्त कुनै किसिमको झोर झमेला हुँदैन। किनभने हेर्नुहोस्, कुनै पनि पार्टीको मऱ्यो भने यहाँ हाम्रै जातिको छोराहरू, हाम्रै जातिको दाजुभाइहरू मर्छ र यस्तो लडाइँ झगडापट्टि नजाउँ र शान्तिपूर्वक हामीले हाम्रो यो चुनाव चिन्ह निबमा भोट हालेर श्रीमान विनय तामाङज्यूलाई बहुमतले जिताउँ भनी म तपाईँहरूको अगाडि नम्र निवेदन राख्दछु।